त बोक्रा त बाक्लो जस्तो देखेँ त।
होइन, यस्तो पो हुँदो रहेछ नि यो त। हेर्नुहोस् साथीहरू, कति राम्रो। वा, हेर्नुहोस् साथीहरू, यसको बोक्रा यस्तो राम्रो हुँदो रहेछ कि।
यसको नङ पालिसहरू बनाउने होइन त्यसो।
हेलो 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 साथीहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ हामी यहाँ दिदी बहिनीहरू भेट भएको छौँ शशिकला दिदीकोमा भक्तपुरमा। अनि हामी चाहिँ यहाँ आज दिदीले ड्रागन फ्रुट रोप्नु भएको रहेछ अस्ति, योभन्दा कति वर्ष अगाडि दिदी? 4 वर्ष अगाडि। 4 वर्ष थोरै हो साथीहरू, 5 वर्ष अरे, 5 वर्ष अगाडि ड्रागन फ्रुट रोप्नु भएको रहेछ।
5 वर्ष
अनि त्यो ड्रागन फ्रुट चाहिँ आज हामी खान लागेका छौँ। अनि त्यो ड्रागन फ्रुट कस्तो हुन्छ, कसरी फल्छ, त्यसको फुल कस्तो हुन्छ, बोट कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउन लागेको छु साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो भन्नाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आउनुहोस् हामी ड्रागन फ्रुटको बोटतिर कुदौँ है त, कस्तो रहेछ हेरौँ है त साथीहरू। कता हिँडेको छोरी, कता कता छोरी, हाम्रो छोरी कता? आची फुल। म ड्रागन फ्रुटको बोट तपाईँहरूलाई देखाउनलाई यहाँ उँभो आउँदैछु है, म तपाईँहरूलाई चट्ट देखाउँछु है त साथीहरू, हेर्नुहोस् ल। ल साथीहरू हेर्नुहोस् त, ड्रागन फ्रुटको बोट चाहिँ यस्तो रहेको छ साथीहरू। अनि दिदी आउनु हुँदैछ, दिदीले चाहिँ मेरो शशि दिदीले चाहिँ तपाईँहरूलाई यसको विषयमा बताउनु हुनेछ है। मलाई पनि थाहा छैन के के हो, कस्तो कसो हो, कुन दाना कुन फुल हो यो ड्रागन फ्रुटको।
नाम पनि भन्छ
यो चाहिँ पाकिसकेको होइन, पाकिसकेको भन्नु त।
यो चाहिँ पाकिसकेको फल हो होइन।
यो के अरे दिदी?
यो चाहिँ यहाँ त कमिला पनि लागेछ है। यो ड्रागन फ्रुटको फल हो।
यो चाहिँ पाकिसकेको होइन, पाकिसकेको।
यो चाहिँ पाकिसकेको फल हो होइन। अनि अरू भन्नुपर्दा यो चाहिँ भर्खर फुल्दै गरेको फुल हो।
ल यो चाहिँ फुल अरे है साथीहरू,
यो चाहिँ अब लाग्छ होला 5-6 दिनपछि, 4-5 दिनपछि फक्रिन्छ।
4-5 दिनपछि फक्रिन्छ अरे उयो माथिको।
अनि त्यसपछि यसपालिको अब अन्तिम चाहिँ यही नै हो। अनि यो चाहिँ अब फल के अरे छिप्दैछ यो फल चाहिँ।
यसपालिको अन्तिमको यो तल हरियो देख्नुहुन्छ नि साथीहरू, यो चाहिँ छिप्दैछ अरे है भर्खर। तर यिनीहरू सबै खाने नै होइन त दिदी पछि?
अब चाहिँ यो चाहिँ 1-2 दिनमा खानु मिल्छ, यस्तो चाहिँ खानु।
यो चाहिँ 1-2 दिनमा खान मिल्छ अरे साथीहरू। हेर्नुहोस् त, साह्रै राम्रो हुँदैछ ड्रागन फ्रुट।
अनि यो चाहिँ अब आज हामी टिप्दैछौँ। यति दुईवटा चाहिँ होइन मजाले पाकिसकेको छ, खान नि गिलो गिलो भइसकेको छ यसरी।
हामीलाई पर्खिनु भएको दिदीहरूले यो ड्रागन फ्रुट खानलाई चाहिँ दिदीहरूलाई भेनालाई धेरै धेरै धन्यवाद।
ल त अब चाहिँ
रोप्ने चाहिँ मेरो दिदी हुनुहुन्छ।
अब टिप्नु है त।
ल ल यो चाहिँ हामी टिपेको है साथीहरू।
यसलाई चाहिँ कसरी यसरी होइन, सबभन्दा बेस्ट भनेको चाहिँ यसलाई चाहिँ यसको योसँगै निकाल्नु चाहिँ राम्रो हुन्छ होइन। यसरी काट्ने, अनि यसरी घुमाएर पनि चुटाउँछन् होइन, तर त्यो चाहिँ अलिक राम्रो हुँदैन। यसरी काटेको चाहिँ एकदम राम्रो फल हुन्छ कि यो चाहिँ अलिक समयसम्म राखेर खानु नि मिल्छ। यसरी काटेर चट्ट कैँचीले, ए हेर्नुहोस् है, यस्तो कस्तो कति मजाले आयो त है।
ल साथीहरू
यो चाहिँ अलिक समय राखेर खाँदा नि बिग्रिँदैन यसरी टिप्दा चाहिँ।
देख्नुभयो तपाईँहरूले, साह्रै राम्रो छ ड्रागन फ्रुट। अब अर्को दिदीले काट्दै हुनुहुन्छ।
यसलाई अब बजारमा लानुको लागि छ भने होइन, यसरी यत्तिकै यहाँदेखि उता टिप्दा नि हुन्छ काटेर। तर अब हामी चाहिँ आफैले खाने हो, त्यही भएर किन होइन यो हाँगाबाट फल्छ नि त फेरि।
ए फल्छ फेरि यो तलको हाँगामा।
अब फल्छ, पछि फल्छ, त्यही भएर हामी चाहिँ यसरी टिप्नेछौँ है त।
ए ल साथीहरू हेर्नुहोस् त ड्रागन फ्रुट,
कमिलाहरू पनि हेर्नु त, यसको बास्ना आएर सब झुमिसकेको छ, गुडै बनाइसकेको छ हामीले।
यो गुलियो हुन्छ क्या र है। ल कस्तो हुन्छ साथीहरू, अब हामीहरू चाहिँ यो ड्रागन फ्रुट लगेर दिदीले रोप्नु भएको है, यस्तो राम्रो हेर्नुहोस् त साथीहरू, मेरो दिदी शशि दिदी जेठी दिदीले रोप्नु भएको।
अलिक गुलियो हुन्छ, एकदम राम्रो छ है, पिरो छ। अब यो चाहिँ अलिक पाकेको छैन कि भन्छ, तर अलिक पाकिसकेको छ, अलिक अमिलो अमिलो हुन्छ नि।
यो चाहिँ राम्रो पाएको छैन अरे, यो राम्रो नपाएको चाहिँ अमिलो अमिलो हुन्छ अरे साथीहरू। ल हेर्नु है ड्रागन फ्रुटको विषयमा मैले तपाईँहरूलाई देखाएको छु।
आज अलिक समय
अनि यो दिदी यो बिरुवाहरू सार्नुभएको यो चाहिँ
यो चाहिँ मैले बिरुवा बनाएको ड्रागन फ्रुट, यो यही जस्तै सेतो हो, तर यो छुट्टै हो।
ड्रागन फ्रुटकै हो कि यो?
यसलाई चाहिँ अब हामीले परागसेचन गराउनुपर्छ होइन। यो फललाई चाहिँ, यो बोटलाई चाहिँ, तर यसलाई चाहिँ पर्दैन कि
यो चाहिँ फेरि छुट्टै रहेछ है साथीहरू।
यो चाहिँ आफै फुलेर आफै फल्छ।
यो चाहिँ परागसेचन गराएर हुने यो जुन हामीले टिप्यौँ नि साथीहरू, यो चाहिँ परागसेचन गराउनु पर्ने, तर यो चाहिँ नपर्ने होइन दिदी।
यो चाहिँ फुल चाहिँ आफै फल्छ, केही पनि गर्नु पर्दैन यसलाई चाहिँ।
यो चाहिँ फुल्ने आफै फल्ने अरे है, परागसेचन गराउनु नपर्ने। अनि यो चाहिँ परागसेचन गराएर फलेकोहरू साथीहरू हेर्नुहोस्। अब हामी भित्र जानेछौँ, यसलाई अब के कसो गर्नुहुन्छ दिदीले, अनि हामी खानेछौँ है त साथीहरू। साथीहरू यो फुल चिन्नुभयो? हेर्नुहोस् त यति राम्रो छैन हो, मलाई साह्रै मन पर्यो यो फुल। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? आज चाहिँ मैले मेरो दिदीले रोप्नु भएको यो ड्रागन फ्रुट हेर्नुहोस् त कस्तो राम्रो छ है।
तपाईँलाई नजिकबाट देखाउँछु ल। अनि यो चाहिँ मैले पहिलोचोटि यसको बोट पनि देखेको साथीहरू, अनि यो पनि देखेको, यसको फल पनि देखेको है, यस्तो राम्रो हुँदो रहेछ। अनि मेरो दिदीले चाहिँ यहाँ यो दुईवटा भयो होइन, यहाँ हेर्नुहोस् है साथीहरू। अनि यो तिनवटा भयो, यहाँ हेर्नु ल। अनि योसँग ठ्याक्कै चारवटा, हेर्नुहोस् त, चारवटा ड्रागन फ्रुट चाहिँ आज दिदीले ल्याइसक्नु भएको छ। अनि हामीले चाहिँ अब खान लागेको छौँ यो चाहिँ होइन। अब दिदीले चाहिँ बनाउनु हुनेछ। बुढा तपाईँले देख्नु भएको छ ड्रागनको बोट?
पहिला एकचोटि देखेर खाएको, यो मेरो दोस्रो अनुभव हो।
मेरो चाहिँ पहिलो अनुभव हो है। अब मेरो श्रीमान चाहिँ यताउता हिँडिरहनुहुन्छ नि त हो, म चाहिँ अब हिँड्दिनँ, त्यही भएर आज दिदीकोमा अनि काठमाडौँ आउने अवसर एउटा पाउँदाखेरि अनि दिदीकोमा निस्केर अनि सबै कुराहरू देख्न पाउँदा, अनि यो चाहिँ हेर्दाखेरि रेड रेड देख्नुहुन्छ होला, तर यो रेड छैन है साथीहरू, यो पिङ्क पिङ्क कलर छ है। कस्तो राम्रो छ है, हेर्नुहोस् त, धेरै राम्रो छ। ल साथीहरू, अब यसलाई चाहिँ कसरी बनाउनुपर्छ दिदीले बनाउनुहुन्छ, म तपाईँहरूलाई देखाउनेछु, हेर्नुहोस् है साथीहरू। ल साथीहरू, मेरो दिदीले चाहिँ अब यसलाई बनाउन थाल्नुभएको बिस्तारी है, हेर्नुहोस् त कस्तो राम्रो हुँदो रहेछ।
बिचमा काटेर नदेखाऊ है, लुकाऊ है, लुकाऊ है एकछिन।
ल हेर्नुहोस् त, वाउ, हेर्नु त फादर, देख्नुभयो बुढा कस्तो राम्रो हुँदो रहेछ, हेर्नु त साथीहरू।
मैले त बोक्रा त भर्खर देखेको।
होइन यस्तो पो हुँदो रहेछ नि यो त।
मलाई त्यस्तो लाग्यो।
हेर्नुहोस् साथीहरू कति राम्रो, वा तपाईँहरूलाई खाउँ खाउँ लागेन साथीहरू? म त डल्लै निलुङ जस्तो लाग्यो। यस्तो राम्रो हुँदो रहेछ नि त। ल यहाँ चाहिँ दिदीले नयाँ के भन्छ ऊ रोपेर खान पनि पाइने भयो है, नयाँ फल साथीहरू, परमेश्वरको महिमा होस्।
त्यसमा काटौँ है यसरी फेरि
ल कस्तो राम्रो हुँदो रहेछ नि त हो यो त।
एक पिस भयो है।
यस्तो हुँदो रहेछ नि, हेर्नुहोस् त साथीहरू।
अब यसरी हामीले अब यसरी निकाल्ने छौँ। यसरी हामी
यसले निकाल्नु पर्ने यसलाई। वा हेर्नु न, आमामामा कति राम्रो।
कस्तो सजिलो हुन्छ।
म त खान्छु होला हौ खप।
खाना त खाने नै हो नि।
मालती दिदीलाई त कसैले दिँदैन,
ए त्यसो भए
भागी नै हाल्नुभयो बिचैको, कसैले नदिउ है मालतीलाई। हेर्नु त साथीहरू, होइन यो फेरि यो प्लेटको नि फुलसँग चाहिँ के मिलिहाल्नु पर्ने त यो दिदी, हेर्नु त यहाँ।
कलर मिलेछ,
वा कति राम्रो पानी आइसक्यो। अहिले यहाँ झर्ला भन्ने पिर, झर्ला भन्ने पिर, हेर्नु त।
कति राम्रो कलर है यसको त होइन।
हेर्नु साथीहरू, यसको बोक्रा यस्तो राम्रो हुँदो रहेछ कि।
यसको नङ पालिसहरू बनाउने होइन, त्यसको कलरहरू बनाउँछ अरे क्या यसको पनि यस्तो हुन्छ अरे।
ए हो र, नङ
अब
ए अर्को कुरा, यो त सब्जी खाँदा हुन्छ दिदी।
पालिसहरू कलरहरू यसको बनाउने हुन्छ अरे। सब्जी खाँदा हुन्छ कसरी?
यसको यो केटी केटी तासेर मैले युट्युबमा हेरेको छु दिदी।
होला यसको फुलको पनि खान्छ।
यो फालेर सब्जी खाँदा हुन्छ, होइन नि भरे राखिराख्नु।
ए यस्तो नरम छ तर चिप्लो हुन्छ। मैले अचार खाएको होइन, साह्रै उयो भएको थियो, तर कलर चाहिँ दामी छ है।
म त हेर्नुहोस् त साथीहरू कति राम्रो हो यो। यो पो खाउँ खाउँ लाग्दो, यो पनि हेर्नु त।
अर्को काटेँ मैले चाहिँ अब चाहिँ त्यति भयो।
ल साथीहरू हेर्नुहोस् है।
सुसन
ल साथीहरू हेर्नु त, मेरो दिदीले चाहिँ रेडी गरिसक्नु भएको छ। अब चाहिँ छिटो खाउँ न है, छिटो खाउँ भनेको। अनि यहाँ हाम्रो छोरीले नि हेरेको हेरेकै छ। हामी चाहिँ सबै खानालाई पर्खिरहेछौँ। अनि यो खाएर चाहिँ हामी बाहिरतिर निस्किनेछौँ साथीहरू। मेरो दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीले नयाँ फल यति मिठो 5 वर्ष पर्खिएर यो फल हामीलाई खुवाउनु भएकोमा परमेश्वरले आशिष दिनुभएको होस्। मेरो श्रीमान नि एकदम ढल्की ढल्की त्यहाँ खोइ के गर्दै हुनुहुन्छ उहाँले नि। अनि तपाईँलाई खुसी लाग्यो कि लागेन यो फल खानु पाउँदा मेरो बुढा?
अब अहिलेसम्म चाहिँ ठिकै खुसी लाग्छ, खाएपछि अलिक लाग्छ होला।
खाएपछि चाहिँ लाग्छ भन्दै हुनुहुन्छ है। मलाई चाहिँ खानुभन्दा अगाडि देखेर नै लागिसक्यो। फेरि दिदीहरूले हामीलाई पर्खिराख्नु भएको रहेछ अस्तिदेखि है यो फलको लागि। धेरै खुसी लागेको छ दिदी भेनालाई, धेरै धेरै धन्यवाद। हेर्नुहोस् त साथीहरू यस्तो राम्रो छ, मजाले पाकेको छ है। कस्तो छ खानुभयो? कस्तो छ? अलिअलि अमिलो अमिलो छ हौ त्यो।
अलिकति अमिलो हुन्छ।
यो राम्रो पाकेको होइन नि त कुनै चाहिँ, होइन दिदी?
दुईटा छ
दुईवटा चाहिँ अलि राम्रो पाकेको थिएन।
ठुलो पिस चाहिँ कस्तो छ?
ल अब हाम्रो यहाँ सबैजनाले खान थालिसक्नुभयो है। मेरो मुखबाट पानी झऱ्यो, पेट नदुखोस् कसैको।
यम्मी।
यम्मी। हाम्रो अनुग्रहले त्यहाँ के भन्छ, हाम्रो अनुग्रहले चाहिँ यम्मी भन्थ्यो। आमा त्यो दिदी कस्तो छ, मिठो छ?
टेस्ट
अनु के अरे, अनुपा भयो अरे, के भयो अरे, कृपा, कृपा मिठो, यम्मी यम्मी भनिदिनु त।
एकदम टेस्टी हुँदो रहेछ नि त, किनेको जस्तो हुँदैन। छोरी यम्मी भन। उता चेम्ला देखा।
अब मेरो पालो आएको छ साथीहरू, म पनि हेर्नुहोस् त खान लागेको छु। सायद मेरो बुढालाई चाहिँ म दिँदिनँ होला। हेर्नु न है, यो झरिहाल्दो रहेछ कि, त्यही भएर यसो समाएको है साथीहरू। मलाई पनि दिनु न, यहाँ काँचो साँचो। यहाँ हेर्नुहोस् है साथीहरू, लु तपाईँहरूले पनि खानुहोस्, आँ गर्नुहोस् त है। ल
आइस्योस्, म त
आम्मामा, साह्रै मिठो रहेछ है यो ठुलो चाहिँ, त्यो सानो चाहिँ अलिक नमिठो हो कि हो नि, अलिअलि अमिलो,
अलिक
अमिलो नसिपेको अलिक अमिलो।
अमिलो चाहिँ सानो चाहिँ अलिक अमिलो भएर साथीहरू खासै छिपेको छैन नि त, त्यो भएर यो चाहिँ एकदम मिठो छ।
राईको छोरी म
मैले खाइ पनि सकेँ,
भन्ने बहिनी पनि सोटो आएछ।
जेत्तो जेत्तो पुलेरी
एकदम मिठो। बोल्दै बोल्दै खाइसक्छ चाहिँ ज्वाइँलाई दिदी नखाइ भन्यो नि त दिदीले, अब ज्वाइँ त अगाइहाल्नुहुन्छ नि होइन। मैले खाएपछि
तपाईँलाई भनेको यही हो त, हुरुरु खाइने भनेको भन्नुभएको नि यो ठाउँ।
हुन लास्ट मिठो रहेछ है, यस्तो मिठो होइन,
भयो भयो।
त्यो काठमाडौँ कहाँनिर हो दिदी त्यो?
एकदम मिठो छ साथीहरू। ल साथीहरू, हामीले ड्रागन फ्रुट पनि खाइसक्यौँ है। तपाईँहरूलाई कस्तो लाग्यो? कतिजनाले चिन्नुहुन्थ्यो होला, कतिजनाले चिन्नुहुन्थेन होला होइन। हुन्छ साथीहरू, आजको भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मन पर्यो भने लाइक अनि कमेन्ट गर्नुहोला, अनि जो नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला नबिर्सिकन है साथीहरू। भन्दै आजलाई चाहिँ यो भ्लगबाट म बिदा चाहन्छु। Bye bye, take care.